किन नाचेको भने खाएर एक्सर्साइज गरेको है। ला कसरी खानु पर्यो? यो त मेरो मेन सिङ्गापुरबाट आएको नि फेरि। बोल्दै गर्नु, म चाहिँ खाएको। मेकअप गरिदिएको त अन्त। अल्छी लाग्यो मम्मी। ल भन्नु, यता दिदी हुनुहुन्छ। कोही होइन भिडियो गरेको। भोलि फेरि कुरा गर्लाई खानु नपाएर खानु त बोलाएको। गुड, खानु त बोलाएको त। अनि खानु त बोलाएको त। यसो गरेर समात्नु बोलाएको अरे नि अब के गर्नु, जहाँ पनि लुमै चाहिन्छ। फिन्चर होइन यो। हेलो एन्ड नमस्ते गाइस, तपाईँलाई फेरि पनि स्वागत छ मेरो अर्को न्यू डे न्यू भ्लगमा। अनि आज तपाईँहरूसँग म आइसकेको छु नयाँ भ्लग लिएर। अनि आज चाहिँ मैले भ्लग बनाएको दिउँसोतिर हो। अनि किनभने चाहिँ आज चाहिँ हाम्रो कम्पनीको चाहिँ पार्टी छ अरे, कम्पनीको पार्टी गेट टुगेदर भने जस्तो। अब लास्ट लास्ट स्टेजमा अब भेटघाट, गेट टुगेदरको त्यही होइन भेटघाट। अनि त्यो पार्टी छ अरे होइन। अनि अघि मेसेज आएको थियो, अनि म चाहिँ जाउँ कि नजाउँ अल्छी पनि लागिरहेको थियो। अनि सबैजना जानै पर्ने अरे, मेरो बुढाले पनि जानु भन्नु थाल्यो। अनि मम्मीलाई पनि यसो पार्टीमा लग्नु पर्यो भनेर चाहिँ सोचेँ होइन। अनि आज चाहिँ हाम्रो पनि छ, अन्त दिदीको पनि छ, अनि एसपीको पनि छ अरे हौ।
कम्पनी भन्न
उनीहरूको कम्पनीको भनेको नि अब। अनि अल्फाको, चार्लीको, एसपीको रहेछ, तिनवटा कम्पनीको रहेछ आज चाहिँ होइन पार्टी। हिजो चाहिँ एउटा कम्पनीको थियो, ब्रेभोको थियो हिजो चाहिँ। आज चाहिँ अल्फा, चार्ली, एसपीको रहेछ। अनि तर पार्टी भनेको चाहिँ एक साथमा होइन, फरक फरक आफ्नो आफ्नो कम्पनीमा। के भन्नु खोजेको अब कसरी भन्नु है, भन्नु नि आएन, बुझिहाल्नु भएन।
आफ्नो आफ्नो कम्पनीले दिएको पार्टी हो।
के भन्नु, तपाईँ भन्नु न, तपाईँ भन्नु। हाम्रो मम्मी चाहिँ पार्टी जानुलाई राम्रै हुँदै हुन्छ टकसङ काटेर।
आफ्नो आफ्नो कम्पनीको पार्टीले दिएको।
अनि त्यही त भन्दैछु त, आफ्नो आफ्नो कम्पनीको पार्टी हो आज चाहिँ, कम्पनीले दिएको हो, त्यही त भन्दैछु त। अनि तर आफ्नो आफ्नो कम्पनीमै हुन्छ यो चाहिँ पार्टी, मतलब एकै ठाउँमा सङ्गलमा होइन, सङ्गलमा चाहिँ होइन। हामी अब यहाँदेखि त सँगै जान्छौँ, 6 बजे बोलाउनु भएको छ, 3 बजिसक्यो। अनि 6 बजे बोलाउनु भएको छ। अनि कसरी भन्नु, बुझाउनु आएन मलाई, बुझ्नु ल। ल मेरो छोराको सब म्याम पनि आयो ट्युसन पढाउनुलाई। म चाहिँ अब नुहाम भनेको, नुहाएर नुहाउँछु किनभने हिजो भर्खर त नुहाएको थिएँ, ए हिजो होइन अस्ति। अनि अहिले म उयसमा भात पकाउँछु नि त चुलोमा, आगोमा। अनि स्याम्पूको कलरै उडेछ हौ, यी धुवा धुवा गनाउँछ कपाल पनि। हिजो यो अस्ति त कपाल धोएको थिएँ, अस्ति त नुहाएको थिएँ। त्यो गाइस नुहाउनु पनि पर्यो। अनि अल्छी निन्द्रा लाग्दैछ क्या। म चाहिँ नुहाउ सफा गरेको, उतापट्टि गएछ म्याम पढाउनु सुरुमा उता जाँदो रहेछ। नुहाउ सफा गरेको हेर्नु न, हातहरूको हालत यस्तो छ, भाँडा माझेर कालो भाँडा मोसो दलेर भिजेकै छ हेर्नु न। मेरो चाहिँ यस्तो हुन्छ क्या, पुरा ड्राई छ नि त मेरो हातहरू, यस्तोतिर बस्छ कालो कालो। अन्त मार्छु नि फेरि म मार्छु, मार्दा पनि हुँदैन। यसो गर्दाखेरि आउँदैन, कपाल पर्छ भन्छ, त्यही भएर यसो गरेको। यस्तो छ। अब नेल पलिस लगाएर पुर्नुपर्छ यो कालो कालो सबैलाई होइन। अब त्यो बाई बाई, एकछिनमा भेट्छु ल। अहिले रेडी भएर अहिले के के गर्छु तपाईँहरूलाई देखाउँछु, म के ल्याएर जान्छु त्यो पनि देखाइहाल्छु। Bye bye guys. म चाहिँ यहाँ मम्मीको मेकअप गरिदिएको त अन्त परेला कोरिदिएको
कस्तो देखिरहेछ, भुट्नी जस्तो देखिरहेछ।
खै राम्रो देखिरहेछ, राम्रो कोरिदिएको छु, तर क्यामेरामा चाहिँ कत्रो मोटो देखेको।
तर चाहिँ।
राम्रो कोरिदिएको छु त यी। अचम्मै मम्मीको परेला कस्तो छ हेर्नु यहाँ, परेलै छैन। यतिको त मिलाइदियो भन्नु न। सो गाइस म चाहिँ रेडी भएँ, दुःख सुख। यहाँनिर मम्मीको लगाएको छ म्याक्सी, मम्मीले छोटो भएर मलाई लगा भन्नुभयो अनि लगाएको। अनि म चाहिँ मेकअप गरेरै आउँदाखेरि साडी लाउने रे नि, साडी लाउनु पलाएको पलाइ छ यहाँ। यो दादी चाहिँ म हिरोनी भएर साडी लाउने रे। अब यहाँ मलाई चाहिँ एसिस्टेन्ट बोलाइरहेको छ यहाँ समात्नु, यसो गरेर समात्नु बोलाएको अरे। हेर्नु न अब के गर्नु, जहाँ पनि नुमै चाहिन्छ सबैलाई, सबैलाई यिनीहरूलाई चाहिँ सबै नानीको आमा भएर के गर्नु अब यहाँ जिन्दगानी। नजाने तपाईँ? यहाँ एउटा
अटेरी अटेरी
ल्याइदिन त जान्न त।
नजाने अरे, ल्याइदिन्छु, ल्याइ पो दिनु अरे।
अटेरी अध्यक्ष भनेर
मुखमा चेपेर अलिक चोक्टा चाहिँ रहन्छ होला दाँततिर, त्यो चाहिँ अल्झेर ल्याइदिन्छ।
छ्या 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 हो नि।
ल्याइदिनु, हिँड्नु न बरु, अन्त नानी हेरिदिइहाल्छ नि।
पछाडि गाडीमा
अरे बाहिर होइन हौ, रुममा हो।
ए भित्र हुन्छ हौ।
उनीहरूलाई चाहिँ तपाईँलाई सिधै तपाईँको कपाल उर उडाइदिन्छ टर्र हिरोनी जस्तो।
जान
एकछिन
तपाईँको भगमा देखिहाल्नु।
म त कम्पनीमा कहिले खाएको छुइनँ नि त, आज फर्स्ट टाइम म कम्पनी पार्टी चाहिँ
2 साल भइसक्यो कम्पनी खाएको।
खाएको छुइनँ त छुइनँ त। अब के म अब गरेर त के गर्नु मैले नि, जबरजस्ती गर भन्नु।
के भएको? म आएर खाइसकेँ।
गरेन, पोहोर पनि गरेन।
उसले खाएछ कि नि आम्मामा, फेरि सानै आम्मामामामामा।
तिमी 3 साल बच्चा अनि आमा मामा भनेको त
अब नबनाएपछि के गर्नु पर्नु, न कम्पनी पार्टी नगरेपछि।
चुप सर। मेरो रिङ ल्याइदियो न त्यो।
कस्तो रिङ? अँ ह्यान्ड रिङ कि
अरे ह्यान्ड रिङ होइन,
मेरै जस्तो चोलो रहेछ त।
यस्तो
पिन भन्नु न त, कसले रिङ भन्छ हौ यस्तो पिन्चलाई चाहिँ?
अरे रिङै भन्छ ती छ ती
वेयर
मान्छे अरे के गर्नु,
अस्ति मैले ओइ त्यो गेम खेलेको लगेर छु त, हेऱ्यो, हेर्नुभयो? हेऱ्यो भने जस्तो यिनीहरूलाई फेरि मार्छ होला दिदीहरूलाई।
खै हामीलाई पठाउनु भएन त नि।
गाइस यसलाई रिङ अरे हौ, अन्त दिदीले भनेको रिङ अरे,
फेसबुकमा यसो हाल्नु
रिङ त हो त नि।
लगाउनु न मेरो।
यसलाई रिङ भन्छ?
नेपालीलाई
ए हो र, अनि यसलाई फिन्स्यो भन्दैन?
तिमी अब उयो पर्यो नि त, सिक्किमको हामी पऱ्यौँ नेपाली।
कसम मलाई थाहा थिएन यसलाई रिङ भन्छ भनेर।
मेरो बेइज्जत गर्दो रहेछ त्यहाँ।
फिन्स्यो होइन यो?
फिन्स्यो के हो फिन्स्यो भनेको चाहिँ?
छ्या फेरि यिनीहरू उता पऱ्यो, म झापाली परेँ कि, अनि कुरै मिल्दैन भाषा पनि। अब नेपाली नेपाली भए पनि के गर्नु।
लु यहाँ सर त झापाली झापाली गफाडी हुन्छ भन्थ्यो, साँच्चै नै गफाडी यहाँसम्म।
कस्तो पहिला कोरेछु मैले त, लामो न लामो। आहा। सो गाइस म चाहिँ रेडी भइसक्यो अनि म चाहिँ यही लगाएको सिङ्गापुरे ड्रेस, अनि हाम्रो मम्मीको नि यही छ। आज आमा छोरीको म्याचिङ म्याचिङ। अनि छोरा उता
हिलो हिलो हिलो
हेरो हिरो, तिमी के हो रे हिरो?
हिलो। आमा सीता हेलौँ, सीता हेलौँ त।
त्यो गाइस गाडी आयो अब चाहिँ
हेलो हेलौँ।
सिजरमा। लु
हिरो देख्यो हिरो।
त्यो गाइस गाडी आइसक्यो अब चाहिँ
उसले फेरि चिम्टी लगाएको। चिम्टी ल्याउ न यहाँ।
फेरि भेट्छु ल। के गर्नु, पार्टी भएर पनि फरक फरक छ, साथीहरूसँग एकै ठाउँ छैन।
यस्तो
त्यो मेरो बुढा पनि आउँछु होला भनेको थियो, तर आउँछ कि आउँदैन थाहा छैन। आयो भने चाहिँ सजिलै हुन्छ मलाई, आयो भने चाहिँ। त्यो गाइस त्यसमा भेट्छु ल, बाई बाई। मुना र मेरो सेम पिन्च भएछ,
सेम सेम है मेरो छोरी पनि देखाइदिइहाल्नु।
सेम सेम पर डिफ्रेन्ट। यहाँ र वाउ के खाँदै हो को? ए के हुँदैन, नेपाली हो नि त, नेपाली भाइरल ड्रेस लाउनु पर्यो त।
सानो केटीले पनि त्यही लगाएको।
यही त सजिलो, कसले साडी लगाए बस्छ अचम्मै।
मेरो त टाइटै नि बन्द।
चलो पार्टीमा रुँदै हेर्दैछ त,
म त यस्तो डिजाइनवाला मन परेको नि मजा।
पुरा साकेर हेर्दैछ त अनि। गर्मी भएर लु पार्टी जाने मान्छेहरू आमामामा लु क्युटी पाई किसी की नजर नलागे भन्दै। आमामा यहाँ अर्को फेरि मिस्टीको टिका होइन।
यस मेरो छोरीको त टिकै ठुलो, नजर लाग्छ बुढी नजर नलागेर मुख काला।
अब राम्री छोरी कसले जन्म लायो त, अलिक नराम्री जन्माउनु परेन अनि।
जिनै अब ह्यान्डसम बुढा, ब्युटिफुल म भन्दा ब्युटिफुल आमा।
ब्युटिफुल आमा भन्नु न। अब पार्टी गएर के खाने?
अन्डा बदम त्यही त हुन्छ, अब के हुन्छ नयाँ स्पेसल केही त हुँदैन है।
हिजो के खानुभयो तपाईँहरूले भन्नु त। अरे दिदीहरूको स्पेसल त अरे, दिदीहरूको त हिजै खाइहाल्नु भयो होइन, दिदीहरूको हिजै भयो नि त, दिदीहरूको हिजै भयो। अनि आज चाहिँ हाम्रो के के खानु पर्क चाहिँ थिएन? ए के छोडेर चाहिँ भन्नुभएको? ए गोरु त यहाँ पाउँदैन नि त हौ।
हाम्रो पनि यही हो गाडी अल्फा सबै। होइन तपाईँहरूसँगै हिँडेको नि हामी पनि सँगसँगै। अर्को हिरो नि फेरि आमा लु हेर्नु त चुवाक देखेर त चुवाक। ए झेचु पनि हिरो नि भइरहेछ यहाँ। दिदीको दुईजना छोरी गएछ नि दादा। चाहिँ यस्तो अँध्यारो भयो निस्क्यौँ होइन, सबैजना सेम सेम ड्रेस भएछौँ, केही छैन, कलर फरक फरक छ तर दिदीसँग चाहिँ मेरो दिदीसँग चाहिँ मिल्यो क्या हो। मम्मीको हाम्रो आज चाहिँ हाम्रो यो सिङ्गापुरे कम्पिटिसन हो, सिङ्गापुरे ड्रेसको कम्पिटिसन। गर्मी भयो। यो त मेरो मेन सिङ्गापुरबाट आएको नि फेरि,
अर्डर दिएको हातमै बनाएको
मेरो त सिङ्गापुरबाट, सिङ्गापुरको साडी सिङ्गापुरबाट आएको। कम one and only beautiful girl Sajina Mabo. Okay Saisa यता हेलो भन। सेवारो यहाँ लिम्बुनी, सेवारो लिम्बुनी। यो अस्ति मैले लगाएको, मैले दिएको दिदीलाई लाउनु, मैले लाउनु दिएको दिदीलाई। अटोमा आउने अरे, अटोमा आउने बोल्दैन है फेरि। कसलाई सोध्ने? के आदि मागेको? Thank you अरे आमै। चलो उहाँ अर्की हिरोनी यहाँ छ। खै शोभा रेडी भयो? लु हाम्री शोभा पनि रेडी भइसक्यो पार्टी जानुलाई। स्पेसल होइन, स्पेसल के भन्छ इन्भाइट आएको नि त शोभाहरूलाई, अनि त्यो भएर जानु आँटेको छ। शोभाहरू गेस्ट हो, शोभाहरू हाम्रो पल्टनबाट निस्किसकेको, आउट भइसकेको। अनि त्यही भएर शोभा तर जो बाहिर बाहिरको एटेजहरू पनि हुन्छ उहाँ सबैलाई बोलाएको थियो र त्यही भएर शोभा जानु रेडी हुँदैछ। के भन्न चाहनुहुन्छ?
मलाई कुरी कुरी नगर्नु,
कुरी कुरी पो अरे हौ।
लाज लागिरहेको छ क्या जानु।
शोभालाई साँच्ची अघिदेखि जानु भन्दै थियो कि हिँड्नु कि हिँड्नु भनेको, उसलाई चाहिँ अप्ठ्यारो लाग्यो अरे नि त, अब नानी सानो छ र पनि आयो भन्छ मान्छेहरूले भनेर चाहिँ उसलाई सरम लागेको। तर के हुन्छ त है, नानी सन्तोकी छ क्या, रुँदैन झगडा गर्दैन, सन्तोकी नै छ। त्यही भएर टुप्लो भयो भने जानुहुन्छ, नानी हेरिदिइहाल्छ नि, त्यही भएर त्यो गाइस मान्छे चाहिँ अटेन, त्यो भएर हामी चाहिँ यहाँ छौँ। के अरे फेरि भन्नु त, पहिले नानी बनाउनु पर्ने रहेछ अरे हौ, फिल भयो अरे। मैले त्यहाँ शोभाको माला लगाइरहेको छु, शोभाको माला र यही शोभाले लाउनु भन्यो, राम्रो देख्यो भने अनि लगाइदिएको। हामी चाहिँ हिँडेको हेरै, हामी चाहिँ हेरेको हेरै, हामी पार्टीतिर हिँडेको हिँडै। यहाँ उजालो आउँदो रहेछ हौ। हेलो सानो भ्लगमा, मेरो ठुलो भ्लगमा नि हेलो भन्नु, उसको सानो भ्लगमा हेलो भन्नु अरे क्या, मेरो ठुलो भ्लगमा हेलो गर्नु भनिदिएको नि।
म उसको सानो
कस्तो अँध्यारो भयो, कस्तो देख्छु म गाइजहरू अरे क्या। अब गाडी पर्खिन्छु अनि भेट्छौँ ल अहिले। Bye bye. Tit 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 टा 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 होला त त।
धेरै छ मान्छे क्या चाहिँ बस्दिँदैन।
पार्टी खानु हिँडेकै हो।
गयो बाटो छोडिदिनु।
ओइ ओइ यता साइडमा बस है केटाकेटी हो। सो गाइस हामी चाहिँ हिँडेको गाडीमा चढेर हाँस्दैछ यहाँ। आमामामा पार्टी खाने मान्छेहरू हिँड्ने गाइसहरू। अब चाहिँ पुग्न आँट्यो। चाहिँ आइपुग्यो, मेरो छोरा चाहिँ गयो उसको बाउसँग। हौ अँ हुन्छ पुग्यौँ है पार्टीमा। पार्टी खाने मान्छे नि आमामामा भिड, गर्मी भएर मरे। मैया चाली रहेछ। शोभा बाई बाई। यो चाहिँ चालीको रहेछ।
पनि हुनुहुन्छ। तिनवटा कम्पनीको पार्टी रहेछ, अल्फा, चार्ली, एसपीको। हामी चाहिँ सबसे लास्टमा रहेछौँ हौ, अल्फा सबसे लास्टमा। गीत बज्दो रहेछ, गीत बजेर त भ्लग बनाउनु नदिने रहेछ। मेरो बुढा हुन्छ यहाँ चाहिँ। चिसो आयो, चिसो पऱ्यो भनेको त ला बजिगयो। हामी चाहिँ गाइस बल्ल गीत मर्यो। उहाँ मोना एक्लै आएर बसिरहेको छ हिरोनी भएर हौ। दिदीहरूलाई यसो ठाउँ राखिदिनु छैन है। हेलो भन, हेलो भन्दैछ, हेलो भन न यहाँ। अघि चाहिँ हेलो गर्दै त हेर्नु, हेलो भन्दा चाहिँ ब्युटिफुल गर्लको ब्युटिफुल छोरी हो। अघिदेखि बोल्नु मन लागिसक्यो, मुख चिलाएछ कि गीत बज्यो कपिराइट लाग्छ। यहाँ हाम्रो चाहिँ सिनियर बोल्दै हुनुहुन्छ, यहाँ मेरो बुढा उहाँ हुन्छ। अब चाहिँ खाँदा हुन्छ। म चाहिँ थोरै खान्छु किनकि मलाई सुगर छ। पछि उनीहरू हुनुहुन्छ, उहाँ मेरो बुढा हुन्छ होइन। हामी चाहिँ चिसो खाँदै बसिरहेको छौँ, अल्छी लाग्यो, के गरौँ गरौँ भयो क्या। अब फेरि अहिले गीत बज्छ होला अनि कपिराइट लाग्छ नि, त्यही भएर अहिले नै बोलिरहेको ल गाइजहरू। हाँस्दैछ मलाई हेर्दै। कम्पनी पार्टी त्यस्तो हुन्छ है गाइजहरू। सोफाहरू यो पल्लो रुममा छ, अनि त्यसको पल्लो रुममा चाहिँ एसपीकोहरू छ। ढक ढक गर्नु पर्ने जानु पर्ला छ त। तपाईँहरूकोमा के छ खानेकुरा, मेन्यु के छ भन्दै।
अर्चनाले भने
अल्छी लाग्यो मम्मी, रमिता हेर्दै बस्नु।
ढिलो खानु खुवाउन अल्छी लाग्छ।
त्यो त मैले घरमा पनि दिएको थिएँ त हौ। अनि
धमिलो पानी पाइँदैन। धमिलो छ यो।
हल्ला छ गाइजहरू, हल्ला, पुरै हल्ला छ है।
फेरि ग्यास पनि हुँदैन यो मात्रै।
हाम्रो स्न्याक आयो, मम्मी रहेछ। लु यहाँ हेर्नु, तपाईँलाई मैले भ्लगमा ल्याएँ, हेलो भन्नु। यता दिदी हुनुहुन्छ। कोही होइन, भिडियो गरेको, भिडियो को भन्दै हुनुहुन्छ, भिडियो बनाएको। खानु न लु, खाएर बताउनु त कस्तो छ। ला नभन्नु न, खानु न लु। कस्तो त दामी छ खानु। ला कसरी खानु अरे? होइन त आँखा त झिकाउनु पर्दैन त हौ।
ए भएन
अब खान्छु ल, आइको भएन।
अलि
अमिलो रहेछ है,
मलाई चाहिँ साइडमा भन्दैछु।
अमिलो
नानीले भनेको हो।
अमिलो लाएर ओसेको होला कि डेट एक्सपायर पर्यो।
यहाँनिर के भन्दाखेरि उमा मात्रै कम्पनीमा होटल भनेको मात्रै प्लेटमा यसो मात्रै एक एकवटा हैरान।
अमिलो ए खानु,
एक एकवटा टिप्दै राख्ने हो।
हामी चाहिँ खाँदैछौँ।
अनि मेरो छोरा
मेरो कस्तो भयो? अब दालमोट कस्तो भयो भनेर नसोध्नु, के सोधेको होला नभन्नु होला, किनकि यसमा चाहिँ प्याज खोर्सानी टक्क लगाएर के पो चाट मसला लगाएको छ, त्यसले सोधेको है।
के साह्रो
दालमोटको त सबैले स्वाद थाहै छ। यसमा चाहिँ पुरा के भन्छ चटपटा बनाएको छ, सोधेको है कस्तो छ, कस्तो लाग्यो भनेर। तर दामी छ होइन। के भयो रे, कस्तो भयो? मिठो लागेन? अनि मिठो छ भने तारिफ गर्नु परेन, एक दुईवटा तारिफ गर्नु यहाँ। ल अब नेक्स्ट आइटम के आउँछ नि देखाउँछु ल। मोमो ल बोल्दै गर्नु, म चाहिँ खाएको। ओइ कत्रो हाँसीको हामी त ला खाएको।
बिस्तारै हाँस है। यो बे मोमो खाइदिनु।
ल
एउटा एउटा पुग्छ र।
त्यो शब्द मोमो कस्तो लाग्यो?
के भन्नु अब यहाँनिर
मुखमा पस्यो कि? मुखमा नचबाइ निल्नु भएला, नचबाइ निल्नु भएला।
मजाले स्वादै लिन पाएन के।
पछाडि पछाडि छ त दिदी, पछाडि छ त, हो पछाडि छ त, माग्नु न।
अब के गर्नु अब पछाडि त छ नि, अब कसरी मागेको हो सुनेन,
बेइज्जती गरेर यो म यहाँदेखि गएपछि उतै लाउँछु ल यो ब्लाउज।
मागेको
बिहा।
कसम कस्तो मिठो मोमो है, कसले बनाएको यो मोमो? कस्तो मिठो हौ,
त्यहाँ भाइहरूले होला हौ, गोले भाइले बनाएको होला कि, हाम्रो त खाली भयो है भाइ।
कस्तो मिठो भयो। भोलि फेरि कुरा गर्लाई खानु नपाएर माग्यो भन्दै।
खानै बोलाएको थियो,
फेरि भन्नु त के हो रे?
खानु त बोलाएको।
गुड, खानु त बोलाएको त, अनि खानु त बोलाएको त। धेरै भन्यो होला ल, भयो, बाई बाई। सरी सेकेन्ड लट। हेर्न हाँस्नु भएको, किन हाँस्नु भएको?
खुसी लागेर हौ।
खुसी राख्नु ल, म चाहिँ खाएको। मासु आयो मासु, म खाइसकेँ। सब्सक्राइब गर्नुभएको छ आफ्नो आफ्नो अनुहार हेर्दा खोजी खोजी त हेर्छ नि त। ए खाइसक्यौँ भनेर हौ। अगाउनु भयो? के के खानुभयो भन्नु, सुनाउनु।
आज भुजिया खाइने चटपटा, अन्डा, रोस्ट, फ्रेन्च फ्राई अनि चिकन।
गुड।
हिजो अस्ति भर्खर
केटी त हामी हिजो भर्खर
अब खानु बोलाएको त भरिरहन्छ नि, फेरि नआउने भने हो, आऊ आऊ भने
अनि कसले के भनेछ र त? खानु न
होइन हौ, वारी गाउँको हामी हेर्नु त
भन्दै गर्छ, भन्दै खाने हो।
मागे मागे खाँदैछ भन्छ होला।
मासै मन परेन क्या हो त्यो लग्यो होला नि त फेरि।
है, अहिलेसम्म त लगाउनु पर्ने होइन,
खानु लजायो भने भोकै बस्छ।
हेरेर मन पर्छ, हेरेर मन खाऊ है।
मलाई त खाँदाखेरि लजाउने मान्छे मन पर्दैन है।
आएर अड्किरहेको छु यहाँ।
कोही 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 पाहुना खानु बोलाउँदा पनि लजाउँछ नि भात खानु, चाटी चाटी खाने हो।
घरमा टमाटरको अचार छुट्टै छ, घरमा टमाटरको अचार छुट्टै छ नि।
र
तपाईँको अप्ठ्यारो लाग्छ है, तपाईँको अप्ठ्यारो लाग्छ, तपाईँको लाग्छ है।
हजुर
एकचोटि हामीले माथि एकचोटि होइन, हामी त ढोकाबाट बस्छौँ, यसरी हुन्छ नि त, मेरो
मिठो भयो, तिर्खा लाग्यो। अब
मोडमा देख्ने त्यो कोपी बाबा
के भयो?
अनि पनि लास लागेको, चलाउनु पनि लास लागेको, अरूमा लुकेर हो।
अन्डा छैन ल बहिनीको। त्यहाँ भेज मोमो पनि आयो, यहाँ बदाम, अर्को लट फेरि मासु।
नखाने भयो।
ला कसरी इग्नोर गर्नुभयो भेजलाई इग्नोर? ओ my God, मासु जस्तो छ त।
हो के रहेछ?
हो भेज हौ। आमामा होइन त्यो एक्टिङ।
पत्ताकोपीको
अब त्यो चाहिँ खोलेर हेरेँ नै पत्ताकोपीको होला भेज। मुख खुम्चाएको हेर्नु न भेज। खै पापा भेज होला भेज। अगायो यहाँ फ्रेन्च फ्राई। हामी यहाँ फोटो खिच्न आँटेको। आउने यहाँ फोटो खिच्ने अरे हौ।
मिलाउँदा मिलाउँदा भइसक्यो।
अब ला हाम्रो यो लास्ट होइन हाम्रो कम्पनीको।
अर्को पालि अर्कै कम्पनीमा हुन्छ कि कहाँ हुन्छ?
के त अनि यसो गर्ने बेला हुन्छ कि यसो गर्दा हिँडिन्छ कि बा गर्दै अहिले खिचिहाल्नु। मासु खाएको हड्डी डोएको सबै लाउँछु क्या। सो गाइस, हेर्नु यिनीहरूले मेन्यु पत्ता गरे क्या। तपाईँहरूको भन्दा तपाईँहरूको पेन्सन पार्टी पनि हो नि त। भोलि आउँछ नि त यो। के हाँसेको यो आएपछि के यो यहाँको हेर्न यहाँ चार्लीको यता। सो गाइस, अब चाहिँ खाना खाने बेला भयो। यहाँ मम्मीको, यहाँ मेरो। म सलाद बेसी लिएको क्या। सुँगुरको मासु। मैले चाहिँ खाइसकेँ खाना। डान्स हुँदैछ। नाच्नु। खै नाच्ने मलाई बोलाएर एक छैन। बेइज्जतै गर्यो त। माया हातमा रुमाल हल्लाउँदै। आकी हजुरको साथ मारमा। डान्स डान्स हुँदैछ। आओ झुल्केका हो, डिस्को। गाइस, हामी चाहिँ घर हिँडेको। नाच्दा नाच्दा गल्यो हौ, हिल्लाएर नाचेको त है खुट्टै दुख्यो। नाचेर म चाहिँ किन नाचेको के भएको छैन, म चाहिँ किन नाचेको भने खाएर एक्सर्साइज गरेको है। त्यो मोटोमा पतौली जस्तो नाचेर नभन्नु। सिया लगाइरह्यो लु। आमा, अघि प्याक भइसकेको छ गाडी त। अब चाहिँ हामी घर हिँडेको। 11:30 भइसकेको छ गाइस, 11:30 भइसकेको छ। आमामामामा। गाइस, घर आइपुग्यौँ हामी चाहिँ। मम्मीले लुगा पनि फेरिसक्नु भएछ। कस्तो भयो पार्टी, मजा आयो?
मलाई नि मजा आयो गाइस।
अनि मेरो छोरा चाहिँ र मेरो बुढा चाहिँ अघि आयो, किनभने नालीमा पुरा मेरो छोरा चाहिँ नालीमा लडेर लुगा पुरै मैला बनाएछ, अनि भात खानु पनि पाएन। त्यो गाइस, हामी चाहिँ आएँ टन्नै खाएर एकदमै अगायो। एकछिन नाच्यो, एक्सर्साइज पनि गर्यो नाचेर, भुँडी हल्का भयो अलिअलि। त्यो गाइस, अनि आज भिडियो चाहिँ यहीँसम्म एन्ड गर्छु। अनि कस्तो लाग्यो भनिदिनु होला। आज चाहिँ कम्पनी पार्टी थियो होइन, अनि जस मजै आयो, यसो गेट टुगेदर थियो। अब लास्ट चिनजान कम्पनी पार्टी थियो, अनि त्यही हो थियो गाइस। अनि कस्तो लाग्यो भनिदिनु होला। मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर यहाँसम्म आइदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै मनदेखि नै धन्यवाद। यसरी नै मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला, जति सक्दो सेयर गरिदिनु होला। अनि नयाँ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै अब फेरि नेक्स्ट भिडियोमा भेटौँला भन्दै हाँस्नुहोस् रमाउनुहोस्, क्या पत्ता कल न हो। Bye bye.